फागुन 21 गतेको निर्वाचन नजिकै छ, तर राजनीतिक दलहरूको कारणले गर्दा निर्वाचन हुन नसक्ने सम्भावना बढेर गयो भन्ने धेरै व्यक्तिहरूले भनिराख्नु भएको छ। नेपाली कांग्रेसको किचलो कुलमान घिसिङ निर्वाचन आयोग विरुद्धमा सर्वोच्च अदालतमा मुद्दा दर्ता गर्ने तयारी गरिराख्नु भएको छ। यसले आम नागरिकमा के हुने हो, देशमा कस्तो किसिमको समस्याहरू सिर्जना हुने हुन्, देशमा कस्तो किसिमको सङ्कटहरू पैदा हुने हुन् भन्ने प्रश्नहरू जताततै उठिरहेका छन्। कांग्रेस र विभिन्न राजनैतिक दलहरूको समस्याको कारणले गर्दा फागुन 21 गतेको निर्वाचन हुन नसक्ने सम्भावना दिन प्रतिदिन बढेर गयो भनेर धेरै व्यक्तिहरूले भनिराख्नु भएको छ। के साँच्चीकै फागुन 21 गते निर्वाचन हुन सक्दैन त भन्ने प्रश्न उठिरहेको छ भने फागुन 21 मा निर्वाचन भएन भने राजा ज्ञानेन्द्र शाहले सत्ता अथवा उनी फर्किन सक्ने सम्भावना पनि दिन प्रतिदिन बढेर गएको छ भनेर केही व्यक्तिहरूले भन्ने गरिराख्नु भएको छ। के साँच्चीकै अस्तिको वक्तव्यले राजा ज्ञानेन्द्र शाह फर्किन सक्छन् त भन्ने प्रश्न पनि उठिरहेको छ। आज हामी यी विविध विषयमा कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ।
धन्यवाद, नमस्कार।
फागुन 21 गतेको निर्वाचन दिन प्रतिदिन एकपछि अर्को समस्याको कारणले गर्दा आम नागरिकहरू के हुने हो अब देशमा? फागुन 21 गतेको निर्वाचन हुन्छ कि हुँदैन, अथवा आम नागरिकहरूले अलिकति चिन्तित भएको जताततैबाट देख्न सकिन्छ। कांग्रेस अथवा विभिन्न पार्टीको किचलोको कारणले गर्दा समस्याहरू दिन प्रतिदिन पैदा भइरहेका छन्। तपाईँले कसरी हेरिराख्नु भएको छ यो राजनीतिलाई चाहिँ?
मूलत 82 भदौ 23 र 24 गतेको जेनजी विद्रोहपछि बनेको सुशीला कार्की नेतृत्वको सरकार चुनाव कुनै पनि हालतमा गराउने तयारीमा लागेको जस्तो देखिन्छ। तर मलाई पछिल्लो सूचना प्राप्त भएअनुसार निर्वाचन आयोगले चुनाव सम्पन्न गर्नुपर्ने प्राविधिक कुराहरूमा अथवा टेक्निकल पार्टमा गरिने जुन कामहरूमा डिले गरिरहेको, सुस्तता देखाइरहेको देखिन्छ। उदाहरणको लागि म्यादी प्रहरी होइन, म्यादी प्रहरी विगतका चुनावहरूमा 3 महिना अगाडिदेखि होइन, चुनावको 3 महिना अगाडिदेखि म्यादी प्रहरीहरू नियुक्ति गर्ने, तालिम दिने प्रक्रिया हुन्थ्यो भने अहिले त्यो भइरहेको जस्तो देखिँदैन होइन।
देखिँदैन।
एउटा त्यो पक्ष भयो। अर्को तपाईँको चाहिँ नै नेपाली कङ्ग्रेसको
आन्तरिक समस्याको कारण,
आन्तरिक समस्या होइन, विशेष महाधिवेशनका नाउँमा जुन समूह आयो त्यो समूह हिजो मात्रै होइन, हिजो मात्रै बिदाको दिन निर्वाचन आयोगको कार्यालयमा उनीहरूले आफ्नो महाधिवेशनको डकुमेन्ट लिएर गए। मैले सुन्दैछु आज होइन, आज तपाईँको 2 गते होइन, 2 गते शेरबहादुर पक्षका युवाहरू निर्वाचन कार्यालय घेराउ गरिरहेछन् होइन।
आज 2 गरिरहेको अवस्था छ यति बेला।
मैले अहिले भर्खरै पनि बिहान सामाजिक सञ्जालमा हेरिरहेको थिएँ है।
ओहो,
निर्वाचन आयोगले निर्वाचन गर्ने कि पार्टी मिलाउने, यो चुनौती एकातिर देखा पर्यो। यो निर्वाचन आयोगलाई एउटा चुनौतीकै रूपमा अब वैधानिकता कसलाई दिने? नेपाली कांग्रेस पार्टी निवर्तमान अवस्थामा अथवा विगतमा मेजर पार्टी होइन, नेपालको राजनीतिक क्षितिजको मेजर पार्टी, प्रमुख पार्टी भएका कारणले संस्थापन पक्षलाई आजको दबावको आधारमा होइन मान्यता दियो भने भृकुटी मण्डपको विशेष महाधिवेशन टोलीले फेरि भोलिदेखि निर्वाचन आयोग हेर्ने होला होइन।
संस्थापन पक्षलाई दिने कि?
अब एउटा न एउटालाई त दिनै पर्यो होइन। निर्वाचन आयोगमा त्यो आँट छैन कि तपाईँहरू नभए 113वटा दल त चुनावमै छन् भन्ने आँट त निर्वाचन आयोगको छैन।
छैन।
त्यसकारण त्यो हिम्मत पनि निर्वाचन आयोगले राख्दैन। अब यता भृकुटी मण्डप टोली जो गगन थापा टोलीलाई वैधानिकता दिनका निमित्त पनि अब नेपाली कङ्ग्रेसको विधान अनुसार उनीहरूले 40% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेको डकुमेन्टलाई भेरिफाई गर्नुपर्ने होला। त्यो भेरिफाई गर्नको लागि त त्यो हस्ताक्षरको डकुमेन्टले मात्रै पुग्दैन, त्यो त संस्थापन पक्षबाट कार्यालयको तर्फबाट फेरि तपाईँको डकुमेन्ट प्राप्त गर्नुपर्ने होला। अब के छ त्यो मलाई सबै कुरा डिटेल त थाहा भएन। अथवा अघिल्लोपल्ट महाधिवेशन प्रतिनिधिको डकुमेन्ट नै त्यहाँ पठाए भए त त्यहाँ भेरिफाई गर्न सहिलो होला। अब के छ त्यो प्राविधिक कुरा मलाई थाहा भएन। त्यस कारणले एकातिर भेरिफाई गर्नुपर्ने कुरा, अर्कोतिर जसलाई वैधानिकता दिए पनि निर्वाचन आयोगले कानुनी परामर्श गर्नुपर्ने होइन, कानुनी राय लिने गर्ने कुरा होला। दिन कति दिन बाँकी छ? आज 2 गते, 6 गते त नोमिनेसन गर्नु पर्यो होइन।
2 गते भइसक्यो, 6 गतेबाट नोमिनेसन।
नोमिनेसन 6 गते गर्नुपर्ने भएपछि काठमाडौँबाट नेपाली कांग्रेस मुस्ताङ पुग्छ कि पुग्दैन
हो, हुम्ला पुग्छ कि पुग्दैन, जुम्ला पुग्छ कि पुग्दैन?
होइन? नोमिनेसनको डकुमेन्ट लिएर पुग्नु पर्यो नि त होइन। यहाँ त नोमिनेसनको दिन मात्रै टुङ्ग्याएर पनि भएन, त्यो टाइम पनि म्यानेज गरिदिनु पर्यो होइन।
भएन।
यहाँ त निर्वाचन आयोगको मात्रै समयको कुरा छैन।
77 जिल्लामा पुर्याउनु पर्ने अवस्था छ।
त्यस कारणले त्यो सबै कुराका लागि अब 4 दिन बाँकी छ। आज यति बेला 12 बज्यो होइन, 2 गते 12 बजे हामी संवाद गरिरहेछौँ भने अब उसले कानुनी परामर्श गर्ने, कानुनी राय लिने, भेरिफाई गर्ने गरी तपाईँको भृकुटी मण्डपको टोलीलाई वैधानिकता दियो भने पनि आजैदेखि फेरि शेरबहादुर देउवाको टोली अथवा संस्थापन पक्ष निर्वाचन आयोग घेराउ गरिरहेछ। सजिलोसित संस्थापन पक्षलाई दिउँ भने भोलिदेखि फेरि गगन समूहले फेरि निर्वाचन आयोग घेर्लान्।
गगन समूहहरू आएर चाहिँ
घेर्ने मात्र कुरा होइन, निर्वाचन आयोगका आयुक्तहरूलाई पोल्ने कुरा आउँछ अब त यहाँ।
निर्वाचन आयोगका आयुक्तहरूलाई चाहिँ
कुरा बुझ्नु भएन? सुन्नु न सुन्नु, सरकारी निकाय जोगिएको भने निर्वाचन आयोग हो नि होइन।
निर्वाचन आयोग मात्रै हो।
जेनजी आन्दोलनले जोगाएको निर्वाचन आयोग मात्रै हो, हो।
काङ्ग्रेसीहरूले अब ध्वस्त पार्लान् जस्तो छ, छैन।
बाँकी त अरू बाँकी छैन। त्यो रोग त मैले होइन तपाईँसँगको अथवा आम सञ्चार मिडियामा यो त बुढीमरी भन्दा नि काल पोख्ने पल्किने रोग हो होइन।
हो हो,
उद्दण्ड युवाहरू होइन, युवा जेनेरेसनहरूको रगत तातिसकेपछि के हुन्छ, तातिसकेपछि के हुन्छ, जे पनि हुन्छ।
जे पनि हुन्छ, जे पनि हुन्छ।
त्यस कारणले अनि निर्वाचन आयोगै पोलिने कुरा होइन, त्यहीँ भागाभाग हुने कुरा स्थिति पनि नहोला भन्न सकिँदैन नि त।
हो हो हो,
रस्साकसी बढी फेरि नेपाली कांग्रेस आफैमा सानो सङ्गठन त होइन, त्यसलाई होइन त्यसलाई नजरअन्दाज गर्नु पनि त भएन।
होइन, 9 लाख क्रियाशील सदस्यहरू छन्, भएन।
त्यस कारणले गर्दाखेरि एक पक्षले विशेष महाधिवेशन भन्दा ठुलो चाहिँ नेपाली कांग्रेसको तलबाट क्रियाशील सदस्यहरूले छान्दै आउने कुराले निर्धारण गर्ने कुरा हो। क्रियाशील सदस्यहरूको भावनालाई कुन्च्यो भनेर भनिरहेछन्। अर्कोतिर महाधिवेशन त विशेष महाधिवेशन चाहिँ नेपाली कांग्रेसको विधानअनुसार नै गरे हो भन्ने छ। यो सबै जति कुरा भइरहेछ हेर्नुहोस्, यो सबै कुरालाई निर्वाचन आयोगले तपाईँको चाहिँ यो छुमन्तर भन्छ नि मान्छेले, छुमन्तर गर्दै ढ्याक्क लाएर गर्न सक्ने अवस्था देखिँदैन।
छुमन्तर, जादुको छेडी।
त्यो हिसाबले मलाई निर्वाचन होला र मैले हुने सम्भावना चाहिँ यो घटना बहुत पेचिलो र चुनौतीपूर्ण देखेको कारणले फागुन 21 गते चुनाव हुने सम्भावना देखिँदैन। अथवा यो चुनावलाई नोमिनेसनलाई 10 दिनपछि धकलौँ भन्ने भने फेरि निर्वाचन गर्न अरू टाइमले म्यानेज हुन्छ कि हुँदैन, सबै कुरा हुन्छ होइन। त्यस कारणले फागुन 24 गते 21 गते गर्ने चुनाव त हेर्नुहोस् नेपालको राजनीतिक स्थिरताको लागि यो अत्यन्तै घातक होइन, प्रत्युत्पादक र राष्ट्रलाई नै ठुलो क्षति हुन्छ भन्ने आँखाले हेर्न सकिन्छ।
21 गते
अब यहाँ अहिले चुनाव चाहिँ जम्मा नेपालमा साँच्चै चुनावैमा जानको लागि तयार भएको चाहिएकै चाहिएको जस्तो चाहिँ यो नयाँ दल छ नि राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ चाहिएको चाहिएको जस्तो, प्रचण्डलाई चाहिँ आदि भइदिइहाले पनि हुन्थ्यो, कुनै तरिकाले नभइदियो भने पनि एउटा वातावरण त बनाउन सकिन्थ्यो कि भन्ने प्रचण्ड त फेरि चलाक छन्।
तपाईँले यो राष्ट्रिय स्वतन्त्र पार्टी र प्रचण्डलाई चाहिएको नभइदिइहाले पनि हुन्थ्यो।
जो 2450 केन्द्रीय सदस्य बनाउने एउटा दलको नेता,
2500 नै, 2400 49 जना, 2500 त केन्द्रीय सदस्य छन्।
अब उनले त्यो त बढाएर 5000 पुर्याउँथे होइन, 5000 केन्द्रीय सदस्य पुर्याउने उनको हुटुटी त बाँकी छ।
बाँकी छ,
2500 केन्द्रीय सदस्यको भरमा चाहिँ चुनावमा गयो भने त हामीलाई पनि अम्मे अम्मे पर्छ कि भन्ने चिन्ता पनि छ। तर रासोपालाई चाहिँ चुनाव अलिक बढी चाहिएको जस्तो, फेरि यो नयाँ जोगीहरूले अलिक बढी खरानी पनि गर्छन्, यिनीहरू त नयाँ नयाँ हुने त, नयाँ नयाँ हुनु यिनीहरू फेरि होइन।
प्रचण्डलाई पनि छ, बालेन शाहलाई प्रधानमन्त्री बनाइहालौँ भन्ने त
राजनीतिक चेत र चेतनाको रूपले हेर्ने हो भने त अरूभन्दा रासोपा कमजोरै छ।
कमजोरै छ।
त्यस कारणले नयाँ जोगीले त अलि बढी खरानी नै गर्छ। यहाँ अस्ति भर्खर दर्ता भएका नयाँ जोगीहरू पनि चुनाव चाहिएको चाहिएको जस्तो त्यस्तो त देखिन्छ, तर अहिले चुनाव रासोपालाई बढी चाहिएको छ होइन।
महसुस गरेका छन्।
त अरूलाई चाहिँ चुनाव 50-50 होइन चाहिएको छ।
भइदिए पनि हुन्थ्यो, नभइदिए पनि हुन्थ्यो भन्ने।
त्यस कारणले हिजो नेकपा एमाले विगतको पार्टीको मेजर सेकेन्ड पार्टीले संसद पुनर्स्थापनाको मुद्दालाई प्रमुख मुद्दा बनायो। उसले नेपाली कङ्ग्रेसको साथ खोजिरहेको थियो होइन। अब नेपाली कङ्ग्रेसको एउटा पक्ष त केपी ओलीलाई साथ दिन जाने स्थिति देखिन सक्छ। त्यो हुँदाखेरि अब केपी ओलीका कारणले अथवा त्यो एउटा साथ पायो भने पनि निर्वाचन त नहुने बाटैमा जान्छ। त्यस कारणले गर्दाखेरि सारमा हेर्दाखेरि चाहिँ यो 21 को निर्वाचन देशको लागि प्रत्युत्पादक छ।
एउटा कुरा
जेनजी आन्दोलनको स्पिरिटलाई यसले सम्बोधन गर्न सक्दैन। जेनजीहरू अहिले चुप लाएर बसेका हुन्, थाकेका होइनन्। अहिले पनि माइतीघर मण्डलामा आन्दोलित नै छन् होइन।
कराइरहेका छन्।
सङ्ख्याका हिसाबले जति भए पनि वेब त हो नि त। त्यस कारणले गर्दाखेरि आउँदो फागुन 21 गते हुने चुनाव चाहिँ यो म त भन्छु यो हुनु हुँदैन। जेनजी आन्दोलनको स्पिरिटलाई सम्बोधन नगरिकन त्यसका तीन चारवटा होइन, विशेष गरी तीन चारवटा मुद्दा, एउटा पोलिटिकल स्टेबिलिटीको लागि प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था अनिवार्य गर्ने एउटा कन्टेन हो भने, दोस्रो कन्टेन चाहिँ विदेशमा बस्ने नागरिकहरूले पनि होइन अथवा भिन्न जिल्लामा बस्ने नागरिकहरूले पनि आफू बसेकै ठाउँबाट मतदान गर्ने सुनिश्चितता नगरिकन, तेस्रो कन्टेन्ट भने चाहिँ विगत 47 सालदेखि यताका सबै उच्च ओहदाका राजनीतिक दल कर्मचारीहरूको सम्पत्ति छानबिन गर्ने उच्च स्तरीय नागरिक आयोग बनाएर प्रक्रिया अगाडि नबढाइकन र स्थानीय निकायको चुनाव गैरदलीय हुने व्यवस्थालाई सुनिश्चित नगरिकन र अहिले अलिक पेचिलो रूपमा आएको यो सङ्घीय संरचनाभित्र पनि केही परिमार्जन नगरिकन चुनावमा गइयो भने यो चुनाव नेपाली नागरिकको पछिल्लो चेतनाको स्पिरिटलाई डिरेल गर्ने हुन्छ। यो चुनाव भइहाल्यो भने पनि अर्को विद्रोहको बीजारोपण हुन्छ। त्यस कारण 21 गते चुनाव हुनु हुँदैन भन्ने मान्यता चाहिँ म पहिला देश अभियानको संयोजकको हैसियतमा 21 गते चुनाव चाहिँ हुनुपर्छ। फेरि चुनाव चाहिँ हुनुपर्छ।
चुनाव हुनुपर्छ, 21 गते हुनु हुँदैन।
मैले अहिले जे भने यी कुराहरूलाई सम्बोधन नगरिकन गरिने चुनाव चाहिँ प्रत्युत्पादक हुन्छ, घातक हुन्छ। यहाँ अझै वैदेशिक चलखेल बढेर जान्छ र नेपालमा राजनीतिक अस्थिरता अझै झ्याङ्गिँदै जाने र नेपालको अर्थतन्त्र ध्वस्त हुने एउटा स्थिति बन्छ। त्यस कारणले 21 को चुनाव कुनै पनि हालतमा सिफ्ट गर्नुपर्छ, सार्नुपर्छ र सबै राजनीतिक दलको सहमति नलिइकन होइन, बहुसङ्ख्यक राजनीतिक दलको भनौँ एउटा दललाई चुनाव चाहिएको छ, घिसारिँदै घिसारिँदै चुनावमा गएको जस्तो भए पनि तर वातावरण त्यस्तो देखिँदैन, सेक्युरिटीको हिसाबले पनि देखिँदैन, व्यवस्थापनको हिसाबले पनि देखिँदैन, फेरि राजनीतिक दलको तयारीका हिसाबले पनि देखिन्न क्या।
देखिँदैन, देखिँदैन।
आजको दिनमा त चुनावको राफ आइसक्थ्यो क्या, पहिला पहिला अलिक तरङ्ग आइसक्थ्यो, अहिले त देखिन्न।
हो।
त्यस कारणले चुनाव 21 गते चुनाव हुनु हुँदैन र यो हुनु हुँदैन मात्र होइन, हुँदैन भन्ने नै लाग्छ।
ओके, अर्को निर्वाचन आयोग र आन्तरिक पार्टीको समस्याको कारण एकातिर छ भने राज संस्था पक्षधर र विप्लवदेखि लिएर मिराज ढुङ्गाना, जेनजी अगुवा मिराज ढुङ्गानाहरूले सहमति गरेर आन्दोलन गर्ने चेतावनी दिएको जस्तो एउटा 4 बुँदे सहमति पनि गर्नुभएको छ। हुनै सक्दैन, निर्वाचन हुनु दिनु हुँदैन भन्ने उहाँहरूले पनि उल्लेख गर्नुभएको छ। यसलाई कसरी लिनु भएको छ तपाईँले?
हो चिज के हो भने मैले जेनजी आन्दोलन सकिएकै डे वानबाटै होइन, सामाजिक सञ्जालबाट मैले 26 गते मैले जे सम्बोधन गरेँ जनता, नेपाली जनताको बिचमा, त्यो आज विप्लवहरूले भन्न थाले।
ओ
विप्लवहरू पनि करेक्सन हुँदैछन् होइन, उनीहरूलाई पनि निर्वाचन आयोगमा दल दर्ता गर्ने र ए चुनावमा उनीहरूले टेस्ट गरिसके, आफूलाई गाउँमा पुगिसके होइन, हामी कहाँ छौँ भन्ने कुरो उनीहरूले टेस्ट गरिसक्यो।
पुगिसक्यो उनीहरू।
विप्लव पनि चलाक छ, ऊ पनि तलबाट खारिएर आएको नेता हो होइन।
खारिएर आएका नेता।
उहाँको तपाईँको व्यक्तित्वमाथि मेरो कुनै टिप्पणी छैन होइन, खालि विचारमाथि उहाँसँगको विमति छ, त्यो अलग कुरा हो। तर उहाँले पनि अहिले के हिजोको तपाईँको मिराज ढुङ्गाना त्यो संयुक्त जेनजी फ्रन्ट कि के भन्छ नि तिनीहरूको, त्यसको नेतृत्व मिराज ढुङ्गानाजीले गरिरहेको जस्तो लाग्छ। उहाँसित गरेको सम्झौता चाहिँ के हो भने जेनजी आन्दोलनको मूल स्पिरिटलाई सम्बोधन नगरिकन यो चुनाव भयो भने प्रत्युत्पादक हुन्छ। त्यसको लागि उनीहरूले एउटा बटम लाइनैको रूपमा होइन, विगतमा पनि तपाईँको चाहिँ नि विप्लवहरूले उठाउँदै आएको मुद्दा हो, सर्वपक्षीय सर्वदलीय सरकार उनीहरूले भनेका छन्, सर्वदलीय राष्ट्रिय सहमतिको सरकार यस्तै के भनेका छन्। तर म भन्छु, म फेरि पनि दोहोऱ्याएर भन्छु, जेनजी भाइ बहिनीहरूले ठुलो भुलचुक गर्नुभयो। तपाईँहरूलाई आउँदो पुस्ताले सधैँ गाली गर्ने पुस्ताको रूपमा तपाईँहरूलाई सम्झिने दिन हैन, धिक्कार भन्ने दिन आउन सक्छ। तपाईँहरूले ठुलो भुल त गरिसक्नुभयो। आफू आन्दोलनकारी शक्तिहरूको वैधानिक प्लेटफर्म निर्माण नगरिकन चुनावमा जानु भने प्रत्युत्पादक हुन्छ भनेर हामीले डे वानदेखि भन्यौँ। त्यसलाई थुप्रै राजनीतिक दलहरूले, इभन तपाईँको विप्लवहरूले पनि गोलमेज सम्मेलनको कुरा सुरु सुरुमा उठाउनुभयो। पछिल्लो समयमा सर्वदलीय राष्ट्रिय सहमतिको सर्वदलीय सरकारको कुरा उठाउनुभयो हैन। हामीले त डे वानदेखि संविधान परिमार्जन सभाको गठन मार्फत अबको राजनीतिक निकास खोज्नुपर्छ हैन। त्यो एउटा पिरियडमा राष्ट्रिय सहमतिको नागरिक सरकार बनाउँदा पनि हुन्छ, राष्ट्रिय सहमतिको सर्वदलीय सर्वपक्षीय सरकार बनाउँदा पनि हुन्छ। त्यो सरकार चाहिँ टेक्निकल पार्ट हो हैन, तर त्यो समाधान दिने पार्ट भने चाहिँ वैधानिक रूपमा जेनजीहरूलाई पनि समेट्ने, दलहरूलाई पनि समेट्ने, नागरिक समाजलाई पनि समेट्ने, अभियन्ताको रूपमा होस् अथवा छुट्टै नागरिक समाजको रूपमा समेट्ने, त्रिपक्षीय सहभागितामा बनेको संविधान परिमार्जन सभाको गठन मार्फत अबको दीर्घकालीन राजनीतिक निकास खोज्नुपर्छ र त्यसलाई राष्ट्रिय राजनीतिक सहमतिको आधारमा तपाईँको आउँदो निर्वाचन सम्पन्न भएको पहिलो बैठकबाट अनुमोदन गराउने गरी त्यसलाई सङ्कल्प प्रस्तावको रूपमा पास गर्ने, त्यसपछि चुनावमा जाने र जुनसुकै पार्लियामेन्ट आए पनि हैन त्यसलाई अनुमोदन गर्ने गरी गयो भने चाहिँ नेपालको राष्ट्रिय एकता पनि कायम हुने हैन र चुनाव पनि उत्सवको रूपमा लैजान सक्ने अवस्था हुन्थ्यो। तर अहिले चुनाव उत्सवको रूपमा होइन कि चुनाव चाहिँ तपाईँको चाहिँ नै आशंका, भय, त्रासको रूपमा हुँदैछ भने यसले राष्ट्रिय एकता खलबल्याउँछ। हाम्रो राष्ट्रिय एउटा राष्ट्रिय अस्मितामाथि, राष्ट्रिय सहिष्णुतामाथि ठुलो प्रभाव पार्छ। यसले सकारात्मक प्रभाव पार्ने त हुन्थ्यो, नकारात्मक प्रभाव पार्ने सम्भावना देखिन्छ। त्यसकारणले तपाईँको चाहिँ हिजो मात्रै हैन फागुन माघ 1 गते माघे सङ्क्रान्तिको दिन मकर सङ्क्रान्ति पारेर विप्लवजी र मिराजले जुन सम्झौता गर्नुभएको छ, अब फेरि विप्लवजी फर्केर फेरि चुनावी तपाईँको तयारीमा लाग्नुभयो भने तपाईँको यो फट्याङ्ग्रो प्रवृत्ति भनौँला। तपाईँले हिजो गरेको निर्णय ठिक छ, त्यो निर्णयमा दृढतापूर्वक उभिनुहोस्, मिराजजी पनि उभिनुहोस्, तपाईँहरू दुवै पक्ष उभिनुहोस् र अरू अरू पनि होइन यो विषयमा सही ठान्ने समूहहरू मान्छेहरू त्यहाँ ऐक्यबद्धता जनाउनुपर्छ। जस्तो म पनि आज त्यहाँ ऐक्यबद्धता जनाउन जान्छु होइन, अभियानको प्रमुखको हैसियतमा त्यहाँ ऐक्यबद्धता जनाएर गो अहेड यो ठिक छ है भनेर भन्छु होइन, त्यो मैले मानसिकता बनाइरहेको छु र हामी केही साथीहरू त्यहाँ जाँदैछौँ। त्यसकारणले यो चुनाव परिणाममुखी बनाउनका निमित्त राष्ट्रिय एकताको लागि परिणाम दिने होइन। अबको परिणाम भने कसले जित्छ त्यो मेजर कुरा होइन। अबको परिणाम, चुनावको परिणामले हाम्रो राष्ट्रियता कति बलियो हुन्छ, नेपाली नागरिकको सार्वभौम सत्ताको रक्षा कति बलियो ढङ्गले गर्न सक्छ होइन, नेपालको राष्ट्रिय अखण्डतामा यसले कति प्रभाव दह्रो भूमिका खेल्न सक्छ भन्ने कुरा चाहिँ अबको परिणाम हो। त्यसकारणले प्राविधिक रूपमा कसले चुनाव जित्छ भन्ने कुराले त्यसको कुनै अर्थ राख्दैन। त्यो हिसाबले तपाईँहरू हिजोको सहमतिमा न डगमगाउन, न हल्लिन, उत्तेजित नहुन र अत्यन्तै संयमतापूर्वक अगाडि बढ्नको लागि म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। त्यो सहमति एक कदम सकारात्मक छ।
ओके, अस्ति तपाईँले 26 गते साँझको राजा ज्ञानेन्द्रको वक्तव्य पनि सुन्नुभयो होला। पहिला पशुपतिनाथ भन्नुहुन्थ्यो, अहिले गोरखनाथ भन्नुभएको छ। त्यो सँगसँगै सबै राजनीतिक दलहरू एक ठाउँमा नआउने हो भने देश सङ्कटमा पर्न सक्छ भन्ने किसिमले उहाँले आफूलाई चिन्ता व्यक्त गर्नुभएको छ राजा ज्ञानेन्द्रले। र पहिला देश विकास हुन सकेन, अहिले देशै नरहने हो कि भन्ने चिन्ता रह्यो भन्ने कुराले उहाँले बोल्नुभयो। उहाँले कसैलाई पनि गाली गर्नुभएको छैन, कसैलाई तुच्छ व्यवहार पनि गर्नुभएको छैन, गर्नुभएको छ त सबैलाई अपिल गर्नुभएको छ, सबै एक ठाउँमा आउनुपर्छ भन्ने एउटा वक्तव्य दिनुभएको छ। यदि फागुन 21 गते निर्वाचन नहुने हो भने उहाँको वक्तव्य, उहाँको भनाइ सबै कुराहरू सुन्दाखेरि त कता कता राजा ज्ञानेन्द्र शाह सत्तामा आउन सक्ने अथवा राजा ज्ञानेन्द्र अथवा राज संस्थाका कुनै न कुनै सदस्य सत्तामा फर्किन सक्ने सम्भावना बढेर गयो भनेर पनि धेरै व्यक्तिहरूले चर्चा गर्ने गर्नुभएको छ। के त्यही हुन खोजा हो त?
चिज के हो भने सबैको प्यारो चिज राजा हो,
सबैको प्यारो चिज राजा,
सबैलाई प्यार गर्ने पनि राजा हो, मैले किन भनेको भने हाम्रो गाउँघरमा सानो बच्चा खुत्रुक्क लडेर रोयो भने ओहो मेरो राजा भन्छ नि, प्यारो चिज हो होइन।
सबैलाई प्यार गर्ने पनि राजा।
र सबैलाई माया गर्ने पनि त्यो एउटा अम्ब्रेला हो क्या, त्यो छाता हो। त्यस कारणले त्यो चिजले कसैलाई गाली गर्दैन होइन। राजाको विगतदेखिको वक्तव्य तपाईँ हेर्नुहुन्छ भने देशका निम्ति, जनताका निम्ति नै छन्। भले उनले विगतमा सबै राम्रा काम गरे म भन्दैन होइन। 2059 सालमा राजाले शासन हातमा लिइसकेपछि राजाले संयमतापूर्वक होइन नेपालमै बसेका राजनीतिज्ञहरूलाई होइन पार्टीलाई अनास्था नगरिकन तिनै पार्टीका मान्छेहरूलाई सरकारको नेतृत्व बनाएर आफूले त्यसलाई गभर्न गर्न खोजेको भए सायद यो अवस्था आउँदैन थियो। उनले के गरे, तुलसी गिरीहरूलाई लिएर आए होइन, बर्मातिर कता बसिरहेको तुलसी गिरीलाई लिएर आए। अर्कोतिर त्यति बेला दरबारको खर्च 4 करोड वार्षिक हुन्थ्यो पहिला, उनले 63 करोड पुर्याए। त्यहाँनिर उनले ठुलो भुल गरे। राजालाई सल्लाह सुझाव दिनेहरूले पनि त्यो दिन सकेनन्। दुःखद घटनाको रूपमा भए पनि वीरेन्द्र सरकारको सबै वंशनाश भयो। त्यति बेलै राजा ज्ञानेन्द्रले राजाको हैसियतमा प्राप्त भएको र दाईको नाउँमा भएका सबै चलचल सम्पत्ति राष्ट्रियकरण गरिदिने आँट गर्नुभएको भए, त्यो बुद्धि उहाँलाई पलाएको भएर त्यो सल्लाह उहाँले पाउनु भएको भएर त्यही गरे भए आज राजा ज्ञानेन्द्र नेपाली जनताको आँखामा तपाईँको चाहिँ नि कहिल्यै नबिजाउने गरी आज पनि राजा हुने स्थिति बन्थ्यो। तथापि उहाँले त्यति बेला पनि जनतालाई दललाई गाली गरेका चाहिँ होइन होइन, कुनै दलहरूलाई प्रतिबन्ध लगाएर दुनियाँ गरेर दुःख दिएर त्यस्तो गरेका त होइन। र त्यो वक्तव्यले के मुखरित गर्छ, तपाईँले अघि नै सधैँ पशुपतिनाथ र अहिले गोरखनाथको जुन कुरा गर्नुभएको छ, तपाईँले पनि पढ्नुभयो कि भने इतिहासमा 24 वर्षका तत्कालीन पृथ्वीनारायण होइन, गोर्खाका राजा पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्ने सङ्कल्प गर्दाखेरि उनले गोरख बाबाको आशीर्वाद लिएर होइन त्यो अभियानलाई सुरुवात गरेका थिए। त्यहाँ थुप्रै होइन घटनाक्रमहरू, विखे नगरजीका कुराहरूदेखि धेरै कुराहरू छन्, त्यो अलग कुरा हो। तर गोरख बाबाको आशीर्वाद लिएर अगाडि बढेको कारणले उहाँ सफल हुनुभयो भन्ने जुन एउटा ऐतिहासिक एउटा पृष्ठभूमि छ, त्यसै कारणले पनि ज्ञानेन्द्रले गोरख बाबालाई सम्बोधन गर्नुभएको होला, त्यो उहाँको पाटो हो होइन। अनि फेरि पशुपतिनाथलाई चाहिँ अनास्था गरेर गोरखनाथ भने चाहिँ होइन होला जस्तो लाग्छ मलाई होइन। राजाको सबै धर्म संस्कृति परम्परामा बराबरी नै बुझाइ छ होइन, कसैलाई आस्था गर्ने अनास्था गर्ने यस्तो देखिँदैन। त्यस हिसाबले अब अहिलेको जुन नेपालमा जुन भाँड भैलो देखिरहेछ, अन्तर्राष्ट्रिय सम्बन्धलाई होइन सुदृढ बनाउन सकेको भए, मलाई थाहा छैन त्यो कुरा है। राजावादीहरू त अझै उत्साही देखिन्छन्, काङ्ग्रेसको यो काङ्ग्रेस फुटेको कुरालाई देखेर त ए राजा त ठ्याक्कै आउने भयो भन्छन्। मेरो राजावादीहरूसँग पनि राम्रै तपाईँको चाहिँ नै उठबस भएको कारणले त्यो मलाई जानकारी गराउँछन् उनीहरूले होइन। तर अन्तर्राष्ट्रिय सम्बन्धलाई पनि मिलाउन सकियो र जेनजी आन्दोलनपछि भदौ 26 गते पनि त राजालाई टेकओभर गर्नका लागि राजाको के मनसाय छ भनेर प्रचण्ड लगायत माधव नेपालहरूले प्रयास गरेकै हुन्। खालि राजाले चाहिँ अन्तर्राष्ट्रिय विश्वसनीयता प्राप्त नगरिकन खालि नेपालका दलहरूको मात्रै भर गरियो भने चाहिँ अझै ठुलो क्षति हुन्छ कि भन्ने हिसाबले उहाँले सबैतिर सहमतिको वातावरण नबनेका कारणले अहिले हामी यो टेकओभर गर्नु त राजी छैनौँ भनेर उहाँले जुन कुरा भनेको कुरा सार्वजनिक रूपमा आयो, त्यसमा केही कन्ट्रोभर्सियल कुराहरू छन्। मैले यो विषय चाहिँ खालि माधव कुमार नेपालले चाहिँ दलहरूको सहमति नभएका कारणले भन्ने उहाँले भन्नुभयो, त्यति मात्रै होइन, राजाले नेपालमा पनि राष्ट्रिय सहमति हुनु पर्यो, यतिले मात्रै हुँदैन, अन्तर्राष्ट्रिय विश्वास पनि हामीले लिने वातावरण बन्यो। त्यो एउटा विश्वस्त माहौल नबनिकन राज संस्था पुनर्स्थापना गर्नु चाहिँ थप प्रत्युत्पादक हुनसक्छ। किनभने यो विषम परिस्थितिमा फेरि अहिले हिजो त आफ्नो दाइको सकाए होइन, मान्छेलाई वंशजको पनि कुरा हुन्छ क्या होइन, भोलि फेरि मेरो भइरहेको अलिकति रहेको वंशज पनि सकाइदिलान्। यहाँ त अन्तर्राष्ट्रिय चलखेल त भत्तै बढ्छ। यही अस्तिको जेनजी आन्दोलन पनि विदेशीहरूको डिजाइनमा भयो भन्ने कुरा आइ नै रहेको छ। त्यस कारणले यो सबै कुरा म्यानेज भइसकेपछि बल्ल राज संस्था पुनर्स्थापना हुने हो। त त्यो राज संस्था पुनर्स्थापना हुने माहौल चाहिँ प्रबल बलियो भएर गएको होइन भन्न सकिँदैन होइन।
भनेपछि फागुन 21 गतिको निर्वाचन भएन भने अझ राष्ट्र संस्था पुनर्स्थापना हुन सक्ने सम्भावना बढेर जान्छ।
त्यो होइन, राष्ट्रिय एकताको खोजी होइन, मैले अघि नै पृष्ठभूमिमा तपाईँलाई भने नि, यो चुनावले राष्ट्रिय एकताको सन्देश दिन सक्दैन होइन। राष्ट्रिय सहमतिको आधारमा संविधान संशोधन गरेर चुनावमा जाने हो भने त्यसले राष्ट्रिय एकता कायम गर्छ। त्यो राष्ट्रिय एकता कायम गर्ने भित्र एउटा कम्पोनेन्टको रूपमा राज संस्था पनि हुन सक्छ, त्यो अलग पाटो हो होइन। त त्यतिले मात्रै राज संस्था चाहिँ रिटर्न हुने होइन। हामीले मात्रै राष्ट्रिय एकता कायम गर्दैमा राज संस्था रिटर्न हुन खोजियो भने त्यो चाहिँ मलाई लाग्छ ज्ञानेन्द्र राजाले त्यति कुरालाई चाहिँ मान्दैन होइन।
मान्दैनन्। ओके।
अन्तर्राष्ट्रिय परिस्थिति पनि अनुकूल बनाएर मात्रै त्यसलाई चाहिँ ज्ञानेन्द्र राजाले चाहिँ आफूले त्यसलाई टेकओभर गर्नको लागि तयार हुनुहुन्छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि राजाको विषय यति नै कुरा गरौँ होइन।
होइन, यही नजिक यही जोडे
अहिले यो राजावादीहरू जति उफ्रे पनि यो केही हुँदैन, हेर्नुहोस् यसरी हुने कुरा होइन।
होइन, मैले यहाँ नजिक एउटा प्रसङ्ग मैले किन जोड्न खोजेँ भने जस्तै हिजो मात्रै केपी शर्मा ओलीज्यूले एउटा सम्बोधन गर्नुभयो। उहाँ त पूर्व प्रधानमन्त्री भइसकेको व्यक्ति, 3 पटक प्रधानमन्त्री हुनुभएको र देशको अभिभावक अथवा नेकपा एमालेको अध्यक्ष पनि अहिले पनि अध्यक्ष हुनुहुन्छ, 3-3 पटक अध्यक्ष बन्नुभएको छ। उहाँका मन्तव्यहरू, उहाँका कुराकानी सुन्ने हो भने रवि लामिछाने, बालेन शाह अथवा जो कसलाई पनि उहाँका बोली, उहाँको बसाइ हेर्दाखेरि महाराजाभन्दा पनि कम छैन उहाँले गर्ने बोलीको, र राजा ज्ञानेन्द्रको त त्यस्तो देखिएन। राजनीतिक दलहरूले बोल्ने भाषा र राजा ज्ञानेन्द्रले बोल्ने भाषा त फरक रहेछ नि त भन्नु खोजे।
मैले अघि नै भने राजा यस्तो चिज हो कि सबैको प्यारो चिज राजा हो, कि सबैलाई प्यार गर्ने चाहिँ राजा हो क्या होइन। राजा त्यति ठुलो एउटा चाहिँ अम्ब्रेला हो होइन, जसले सबैलाई झपक्क होइन प्रेम दिन सक्छ, छाया दिन सक्छ, छारी दिन सक्छ होइन।
अम्ब्रेला
नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री भए पनि आज अध्यक्ष भइरहँदा पनि उनले दिएको छारी भने नेकपा एमालेको पनि केपी ओलीका भजन मण्डली मात्रै हुन्, अरूलाई त उनले छारी दिँदैनन् नि। त्यहाँ रासोपालाई कति गाली गरे, काङ्ग्रेसलाई कति गाली गरे, माओवादीलाई कति गाली गरे, छोडिदिनुहोस्। एमाले भित्रको पनि भजन मण्डलीभन्दा बाहेकलाई पनि गाली गर्छन् उनले। भनेपछि राजासँग केपी ओलीको तुलना हुँदैन। राजा त्यस्तो चिज हो, त्यो चिज भएको मान्छे मात्रै राजा हुन्छ क्या। राजासित लोभ हुँदैन होइन, त्याग हुन्छ, ईर्ष्या हुँदैन, प्रेम हुन्छ होइन, घृणा हुँदैन, सद्भाव हुन्छ।
त्याग हुन्छ।
त्यो मान्छे मात्रै राजा हुन्छ। त्यो नभएको मान्छे त बरालिँदै गयो भने त त्यो हुनुपर्ने चिजबाट बरालियो भने त राजा पनि त रहँदैन होइन। हुनुपर्ने पर्ने ठाउँबाट बरालिएपछि राजा रहेनन्। राजा किन फालिए भनेर हामीले धेरै तपाईँको चाहिँ दुर्व्यवहारपूर्ण अभिव्यक्ति दिन भूमिका खेल्नुपर्ने जरुरी छैन। राजाले त्यो जुन चिज हो, राजामा हुनुपर्ने गुण जे थियो होइन, त्यो कुराबाट उनी बरालिसकेपछि उनी त्यहाँबाट अपदस्थ भए होइन। त्यो कुरामा फेरि तपाईँको चाहिँ पुनरावृत्ति भयो भने राजा त राजा हो नि होइन। त्यस कारणले फेरि त्यो पुनरावृत्ति हुनसक्छ। त्यस कारणले त्यो गुण भएको चिज चाहिँ राजा हो।
होइन,
त्यो गुण तपाईँले केपी ओलीसित खोज्न थाल्नुभयो भने त हेर्नु पाउनुहुन्न नि।
केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा यिनीहरूसँग त्यस्ता किसिमका गुणहरू हुँदैनन्। त्यसो भए यिनीहरू अभिभावक बन्न खोजिरहेका छन्, इभन राष्ट्रपतिहरू पनि त्यस्तो गर्न खोज्छन्, तर उनीहरूका बोली व्यवहार त तुच्छ रूपमा देखियो नि त। राजनैतिक दलहरूका बोलीहरू, उनीहरू पनि त समाजका अग्रणी पङ्क्तिमा एउटा उच्च ओहदामा बसेका व्यक्तिहरू त हुन् नि,
राजनीतिक दलका नेताहरूमा पनि त्यो गुण हुनपर्छ होइन, पर्ने हो।
हुनुपर्ने हो नि त खासमा।
म तपाईँलाई उदाहरण बताउँ। अफ्रिकन पूर्व राष्ट्रपति नेल्सन मण्डेला कुनै बेला 27 वर्ष जेल जीवन बिताएर होइन, राष्ट्रपति भए। राष्ट्रपति भएकै बेलामा एउटा रेस्टुरेन्टमा उहाँ खाना खान जानुभयो होइन। म त हो, मैले यो कहीँ उहाँको जीवनीमा पढेको कुरा मैले भन्दैछु। र उहाँ खाना खान गएको रेस्टुरेन्टमा एउटा साइडमा, एउटा कर्नरमा एउटा अर्को थर्ड मान्छे पनि खाना खान बसिरहनु भएको रहेछ। उहाँले आफ्नो अङ्गरक्षकलाई त्यो मान्छेलाई पनि यही टेबलमा बोलाऊ, सँगै खाना खाउँ भनेर बोलाउनुहुन्छ। खाना सबै बसेर खाना खाँदै रहँदा त्यो बोलाइएको मान्छेको अनुहार एकदमै डराइरहेको, हात कामिरहेको देख्छ हुन्छ, ऊ खाना खान्छ जान्छ होइन। त्यसपछि त्यो जसले बोलाएर ल्यायो अङ्गरक्षकले, महामहिमज्यू तपाईँले आग्रह गरेर हामीले उहाँलाई खाना खान यही टेबलमा ल्यायौँ, तर त्यो मान्छेको अनुहारमा एकदमै डर थियो, त्रास थियो, हात पनि कामिरहेको थियो, आखिर किन त्यो कामिरहेछ भनेर भन्दाखेरि नेल्सन मण्डेलाले भन्नुहुन्छ, त्यो मान्छे हो, म कठोर जेल जीवन बिताइरहेको बेलामा मलाई अत्यन्तै धेरै पानीको प्यास लाग्यो, त्यति बेला त्यो जेलको जेलर थियो त्यो मान्छे, मैले पानी मलाई देऊ न भन्दा उसले मेरो मुखमा पिसाब फेर्यो होइन, त्यस कारणले ऊ डराइरहेको हो आज। अनि त्यस्तो मान्छेलाई तपाईँले किन सँगै टेबलमा राखेर खाना खुवाउनु बोलाउनु भएको त भनेर फेरि क्वेसन हुँदा उहाँले भन्नुहुन्छ, पुरानै शासक जस्तो म भएँ भने त ममा के फरक भयो, उसले पो त्यो होइन कुकृत्य गर्नै नहुने काम गर्यो, मैले पनि आज उसलाई त्यही आँखाले हेरेँ भने त ममा के फरक आयो। त्यस कारणले राजनीति त्यस्तो होइन, म त्यस्तो होइन, तपाईँहरूले यसलाई त्यसरी बुझ्नु भएन। सबैभन्दा ठुलो मानवता हो, मानवीयता हो। मानवीयताको कडीमा उभिएर शासन गर्नु चाहिँ त्यो चाहिँ कुशल शासकको भूमिका हो भनेर उहाँले भन्नुहुन्थ्यो। अन्तत नेल्सन मण्डेला विश्वको सर्वोत्कृष्ट नेता बने होइन, राजनेता भएर उहाँको स्वर्गारोहण भयो। हो, त्यस्तो दृष्टि पाल्ने नेता अहिले नेपालमा कोही छ त? म त देख्दिनँ, हेर्नुहोस् होइन, म प्रचण्डमा पनि त्यो देख्दिनँ, गाँड कोराको हेर्नुहोस् है।
देख्नुहुन्न है?
अहिले नयाँ उदाएका नयाँ होइन भनेका पार्टीहरूमा पनि गाँड कोराकोरै देखिन्छ होइन, पख्लास देख्लास भनेको छ होइन। कुन स्कुलिङबाट हुर्किरहेछ हाम्रो नेपालको राजनीतिक संस्कार, कुन स्कुलिङबाट हुर्किरहेछ होइन? प्रतिशोधको आँखाले, प्रतिशोधको भावले राजनीतिमा तपाईँको चाहिँ आफूलाई उभ्याउँदै गइयो भने त्यस्ता मान्छेलाई राजनेता भन्ने, त्यस्ता मान्छेलाई राजासित तुलना गर्ने कुरा यो तुलना गर्न सक्ने कुरा होइन। त्यस कारणले राजा सबैको प्रिय पात्र नै हो। उहाँले सबैलाई तपाईँको त्यो अम्ब्रेला, त्यो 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 छहारी दिने चिज हो त्यो। हामीले नेपालमा त्यसको धेरै ठुलो अपव्याख्या गऱ्यौँ होइन, त्यसलाई घृणा गऱ्यौँ, अपमान गऱ्यौँ। राजाले भलै, राजा पनि त मान्छे हो नि होइन, सबै कुरा जान्दछन् भन्ने होइन, तर राजाले आफ्नो वरिपरि राख्ने जुन सल्लाहकार हो होइन, त्यो टिमलाई अलिक तपाईँको चाहिँ नि आत्मकेन्द्रित सोच भएका मान्छे नराखिकन देश र जनताका निमित्त भलो चिताउने मान्छेलाई राख्नुभयो भने भएको भए त्यो स्थिति आउँदैन थियो। अब म त भन्छु अहिले पनि राजाको घेरामा बसेका मण्डलीहरू छ नि, भजन मण्डलीहरू, मलाई लाग्छ हेर्नुहोस् त्यो राजालाई राम्रो सल्लाह दिने भजन मण्डली छैनन्। त्यसका कारणले राजा जहिले पनि तपाईँको विवादमा तानिएका छन्, तानिएका छन्, तानिएका छन् होइन। अस्ति भर्खरै नवराज सुवेदीको नेतृत्वमा राज संस्था पुनर्स्थापनाको आन्दोलन सुरु भयो। राजाले तिनै भजन मण्डलीलाई बोलाएर डिनर गराए होइन। राज संस्था पुनर्स्थापनाको आन्दोलन आम जनताको आन्दोलनको रूपमा लैजानका निमित्त त उनले त्यस्तो डिनरमा, राजाले आज पनि त्यो डिनरमा बोलायो भने प्रचण्ड जान्छन् क्या, केपी ओली पनि जान्छन्।
प्रचण्ड जान्छन्, राजाले बोलायो भने प्रचण्ड केपी ओली जान्छन् र भने।
यसो राजा त नेपालको पूर्व राष्ट्राध्यक्ष हो नि, नेपालको एउटा उत्कृष्ट नागरिक पनि हो नि, होइन र? त्यस कारणले पूर्व राष्ट्राध्यक्षले बोलाएको होइन डिनरमा, पूर्व तपाईँ एउटा वरिष्ठ नागरिकले बोलाएको डिनरमा किन नजानु, जान्छ नि। तर उहाँले त्यो पनि वातावरण बनाउन सक्नु भएन। मलाई लाग्छ भजन मण्डलीहरूले त्यस्तै सल्लाह दिए। त्यस कारणले राजाले म सिङ्गो देशको एउटा अभिभावक बन्ने होइन सिराबाट त्यही खाले भूमिका खेल्नुपर्छ। खालि तपाईँको चाहिँ राष्ट्रिय तपाईँको पर्वहरूमा दिएको सन्देशले मात्रै पुग्दैन होइन, तपाईँको चाहिँ ठुला ठुला मठ मन्दिरमा गएर पूजा अर्चना मात्रै गरेर नि पुग्दैन होइन। राष्ट्रिय एकता कायम गर्नका लागि कसैलाई पनि पूर्वाग्रह नराखिकन होइन, कुनै दिन राजालाई काट्नुपर्छ भन्ने प्रचण्डहरू पनि होइन। अस्ति भदौ 26 गते त राजाको के दृष्टिकोण छ भनेर पठाए त होइन, आफ्नो दूत पठाए होइन, त्यो त गरे नि त।
पठाए गरे।
त्यस कारणले कसैलाई बैरभाव नराखिकन सबैलाई तपाईँको चाहिँ नि क्लोज छलफलमा ल्याउनु। अहिले म सुन्दैछु राजा झापातिर छन् होइन, उनको बसाइ झापातिर। नेपालमा यत्रो विषम परिघटनाहरू आइरहेछन्, यत्रो जेनजी आन्दोलनमा दुनियाँ भयो नि त, उनी कहाँ छन् होइन?
झापामा छ।
झापामा बस्छन् गएर होइन, ठ्याक्क बोर्डरको छेउमा, आवश्यक पऱ्यो भने फुत्त भाग्ने खोजे हो कि जस्तो जस्तो पनि लाग्ने है। राजा त तपाईँको चाहिँ काठमाडौँमै बस्ने हो नि। म पूर्व अभिभावक हुँ, मान्ने नमान्ने तपाईँहरूको कुरा हो, मलाई केही तपाईँहरूसित चाहिँ छलफल गर्न मन छ, तपाईँहरू आइदिनु पऱ्यो भनेर मलाई लाग्छ। हेर्नुहोस्, राजाको सचिवालयबाट प्रचण्डलाई, केपी ओलीलाई, शेरबहादुरलाई, इभन पूर्व राष्ट्रपति रामवरण यादवलाई, विद्या भण्डारीलाई, अहिलेको राष्ट्रपति रामचन्द्र पौडेललाई राजाले तपाईँको चाहिँ छलफलको लागि पठाउनु भयो भने पनि उहाँहरू जान्छन् क्या, जान्छन् र जानुपर्छ होइन।
यादव पत्र लेखेर
मलाई लाग्छ त्यो अडान, त्यो नजान, किन जाने राजासित भन्दैनन् क्या, भनेनन् भने यी त अपराधी नै हुन् नि फेरि होइन। पूर्व राष्ट्राध्यक्ष हो नि, हामीले त्यसलाई अपमान गर्ने कुरा हुन्छ र? आज पनि तपाईँको चाहिँ नि टुँडी खेलको छेउमा गएर हेर्नुहोस् त होइन, पूर्व तपाईँको चाहिँ नि राणा प्रधानमन्त्रीहरूको शालिग छैन त्यहाँ, स्ट्याचुहरू छ नि।
छ छ
त्यस कारण त्यसको त संरक्षण गर्ने हो, त्यो हाम्रो हिस्ट्री हो होइन, इतिहास हो, त्यसलाई बङ्ग्याउन खोज्नु हुँदैन होइन। इतिहास त इतिहास हो नि, इतिहास हाम्रो पहिचान पनि हो, धरोहर पनि हो, त्यसबाट हामीले धेरै पाठ सिक्न सक्छौँ। त्यस कारणले राजाले त्यो भूमिका खेल्न सक्छन् क्या। मैले त अघिल्लो पटक धेरैपल्ट पनि भनेको छु, राजा भूमिकामा चुके होइन, खालि तपाईँको वक्तव्यकै भरमा सबै कुरा मिलेर आउँछ भन्ने होइन। अहिले पनि राजाले झापामा टाउको गनी गनिकन राजाको भक्तिगान गाउनेहरूलाई बोलाउँदै तपाईँको चाहिँ झापामा छलफल गर्दै बिचरा बोलाउँछ है, पैसा छै छैन थाहा छैन, एयरपोर्टमा गएर टिकट काटेर ऊ फर्केर आउँछ, 8-10 हजार 10-20 हजार खर्च हुन्छ, त्यो पनि ऋण तिनीहरूलाई हब्बे हब्बे हुन्छ। कल कुन हैसियतका मान्छेलाई बोलाएको छन् I know, त्यो मलाई थाहा छ क्या। कैयन त मेरै साथीहरू पनि छन्, गएका छन्, मलाई जानकारी हुन्छ होइन। गयो के कुरा भयो त भन्दा महाराज धीराज सरकारले बोलाउनु भयो, मलाई कुरो त ठिकै लाग्यो, खै हुन्छ र भन्छ, ऊ निराश भएर फर्किन्छ है। अब त्यो पनि त्यो राजावादीहरू त्यो भजन मण्डलीलाई मात्रै बोलाइरहेछन् होइन। तपाईँ साँच्चै नेपाली जनताको, नेपाली राष्ट्रिय एकताको होइन, तमाम दलहरूको छहारी बन्ने हो भने त सबैसित भेटघाट गर्ने हो भने त्यो झापामा बसेर भेटघाट गर्ने हो र त्यो काठमाडौँ निर्मल निवासमा बसेर भेटघाट गर्ने हो। तपाईँलाई अलिकति कोलाहल जस्तो लाग्छ भने नागार्जुन दरबार छँदैछ त होइन, त्यहीँ बोलाउने भेटघाट गर्ने।
त्यही बोलाउने।
मान्छेले किन दुःख दिइरहेका तिनले खै, मलाई गजब लागिरहेको छ कि राजाको पारा देखेर पनि। कहिले कहिले दुर्गा प्रसाईले होइन अलिक उटपट्याङ उटपट्याङ कुरा गरे पनि तिनको कुरामा एउटा ठोसपन देखिन्छ क्या। राजाले पनि त माहौल बनाउनु पऱ्यो नि, भूमिका खेल्नु पऱ्यो नि, हामीले मात्रै ल्याइदिने भन्छ नि उनले होइन। त्यसले कता कति उनको त्यो छ नि वेब होइन, त्यो शैली स्वभाव अलिक नमिले पनि।
भनेपछि ऊ आफै पनि मेरो सन्तान सकिने हो कि?
त्यस कारण राजाले एउटा पूर्व राष्ट्राध्यक्षको हैसियतमा, पूर्व राजाको हैसियतमा अथवा एउटा जिम्मेवार नागरिकको हैसियतमा, उत्कृष्ट नागरिक भन्छु मैले होइन, एउटा जिम्मेवार होइन उत्कृष्ट नागरिकको हैसियतमा देशको विषम परिस्थितिलाई समन्वय गर्नका निमित्त, समाधान दिनका निमित्त एउटा समन्वयकारी होइन, एउटा टावर प्रसारणीको रूपमा भूमिका खेलिदिने हो भने पनि नेपालले एउटा सकारात्मक गतिको ढोका खोल्छ भन्ने मलाई लाग्छ। तर यो राजाका भजन मण्डलीले त्यो ढोका खोल्नको लागि राजालाई घेराबन्दीमा राखेका छन् भन्ने मेरो ठहर छ। हेर्नुहोस्,
ओके, हस्, समय र संवादका निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much.